दशैंको नवौं दिन पाल्पाको भैरवनाथ मन्दिरमा बिहानैदेखि दर्शनार्थीको ठूलो संख्यामा भिड लागेको छ। एशिया महादेशकै सबैभन्दा ठूलो त्रिशुल भएको मन्दिरका रूपमा रहेको भैरवनाथमा चामलको पिठोको रोटी, नरिवल, बोका, राँगा, कुखुराको भाले, परेवा बलि चढाए मनोकांक्षा पुरा हुने धार्मिक जनविश्वास छ। दशैं मनाउन स्याङजा, गुल्मी, अर्घाखाची, रुपन्देही, कपिलवस्तुबाट समेत ठूलो मात्रामा दर्शनार्थीको सहभागिता छ। दशैं, तिहार र छठ पर्वको सुरक्षालाई ध्यानमा राखेर मोरङ प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ। चाडपर्वमा कुनै किसिमको अवान्चित र आपराधिक घटना नहोस् भन्ने उद्देश्यले सुरक्षामा कडाई गरेको मोरङ प्रहरीले जनाएको छ। नेपालीको महान चाड दशैं लगायत अन्य पर्व सर्वसाधारणहरूले सुरक्षित तरिकाले मनाउन सक्ने प्रहरीको दावी छ। अप्रिय घटना हुन नदिन सादा पोसाकसहित 900 नेपाल प्रहरी सुरक्षामा खटाइएको छ। खुल्ला सीमा भएका कारण सीमा क्षेत्रमा पनि सुरक्षा कडा पारिएको प्रहरीको भनाइ छ। म्याग्दीमा दशैं नजिकिएसँगै भाइरल रोगका बिरामी बढेको म्याग्दी अस्पतालले जनाएको छ। यसअघि कमै मात्रामा बिरामी आउने गरेको भए तापनि दशैं नजिकिएपछि विभिन्न रोगका बिरामीको चाप बढेको अस्पतालले जनाएको हो। भाइरल ज्वरोसँगै छारे रोग, एलर्जी, फ्र्याक्चर भएका, आगोले पोलेका, दम बढेका, निमोनिया, टाइफाइड, पिसाबमा खराबी र श्वास प्रश्वास सम्बन्धी रोगका बिरामी आउने गरेको अस्पतालले जनाएको छ। चाडपर्वमा फिजुल खर्च नगर्न प्रदेश सरकारले आग्रह गरिरहेको बेला विराटनगरमा मण्डप बनाउने होडबाजीमा करिब 1 करोड रुपैयाँ बराबरको 1.5 दर्जन मण्डपहरू निर्माण गरिएका छन्। नेपालको महान चाड विजयादशमीको उपलक्ष्यमा दुर्गा भवानी लगायतका देवी देवताहरूको माटोको मूर्ति सजाउन मण्डपहरू बनाइने गरिएका हुन्। विराटनगरमा यसपटक करिब 3 किलोमिटरको क्षेत्रभित्र लाखौं रुपियाँ खर्च गरेर मण्डपहरू सजाइएका छन्। यी मण्डपहरू बनाउन करिब 1 करोड खर्च लागेको युथ दुर्गा पूजा समितिका सुधीर अग्रवालले जानकारी दिनुभएको छ।